योञ्जन र केशव पोखरेल। उनीहरू लिडर हुने हो कि टिचर हुने हो कि के हुने, साहित्यकार हुने हो कि चित्रकार हुने हो कि के हुने? 309 जनाको भविष्यसँग यो दुईटा व्यक्तिले खेलवाड गर्दैछ, दुईटा व्यक्तिले। अनि मलाई भन्छ, फोर क्लास पढ्ने मान्छे, मैले बनाएको आरकेएसपी मोडल स्कुलमा टिचर गरिरहेको छ। लाज मर्दो कुरो। बिहान गर्दाखेरि पनि विमल गुरुङको त्यहाँनिर नाम लेखेको देख्दैन। बेलुका आज छुट्टी हुँदाखेरि पनि विमल गुरुङको नाम लेखेको देख्दैन। 26 करोड आज खर्च गरेर बनाएको स्कुलमा त्यहाँ टिचर गरिरहेको छ। अनि मलाई भन्छ, फोर क्लास पढेको, तिम्रो डक्टरेटहरू भयङ्कर भयङ्कर विद्वान, मैले एउटा कलेज बनाएको नमुना देऊ त मलाई। मोडल स्कुल बनाएको नमुना देऊ। शिक्षा क्षेत्रमा आज विकास गरेको आज देखाऊ। हजारौँ हजारौँ नानीहरूको आज केक बेचान गरेर फन्डको पैसा खाने नेताहरू, ठुल्ठुलो कुरा नगर्नु। फन्डको पैसा खाने नेताहरू। बुझ्यो नि? अघि मैले भाइहरूलाई, दुईजना भाइलाई भेटेँ क्या त, उहाँको प्रपोजल सुनेँ क्या त, कस्तो मन दुख्यो नि मलाई, मन दुख्यो मलाई। कलिला भाइहरू, पढेका भाइहरू, नानीहरू भन्नुहोस् त, 22, 23, 25 वर्ष पुगेको भाइ बहिनीहरू, हाम्रोमा इन्कम छैन, आय स्रोत छैन, हामी सुँगुर पाल्नु भनेको कति माया लाग्दो कुरा। सोच्नुहोस् त, एग्रिकल्चरमा हामीले सुँगुर पाल्नु भनेको, कृषि क्षेत्रमा हामीले आज पाल्नु भनेको भन्ने कुरा। हेर्नुहोस्, त्यो भाइहरूको इच्छा थिएन, त्यो भाइहरूको आमाको इच्छा थिएन उनीहरू टिचर हुनुको लागि। चोरहरू आफू टिचर भएर घमण्ड गरेर विकास गर्ने दाबी गरिरहेका छ। मैले त्यो दुईजना बाहेक अरू जेन्युन हुन्छ, तर यो चाहिँ जेन्युन होइन। मैले घुम कलेज, बिटी कलेजमा कन्फिडेन्स म्याडल र पदक दिएको मान्छे हो मैले अमृत योञ्जनलाई 2017सम्म। मैले कसैले भोलिन्टियर गरेको अल्ट्राफोरमा, फेरि डक्टर स्कुल मैले बनाएको, फेरि मेरो क्षेत्रमा। हेर त। अनि केशव भाइ 7 र 7 2007मा ऊ टेम्पोरेरी त्यहाँनिर 800 रुपियाँ पर क्लास पैसा उहाँले पाउनुहुन्थ्यो, त्यहाँ टिचर गर्दै हुनुहुन्थ्यो। तर यसरी गर्दा 2010मा मदन तामाङको हत्या हुँदाखेरि 2017सम्म त तरिका थियो नि, तरिका भुटानको बस्यो तर्फ जयमोतीको बस्यो। मैले केस गरेर आज उहाँलाई सुप्रिम कोर्टमा केस गरेर राम जेठवानी, उकिल राम जेठवानीलाई लगाएर मैले खर्च गरेर भिडियो कन्फरेन्समा दार्जिलिङ बसेर नै एटेन्ड गर्नुपर्छ भन्ने चिज गर्दाखेरि चाहिँ मलाई टाउकोमा ठेक्यो। बुझ्यो नि? त्यतिन्जेलसम्म त आरकेएससीमा भोलिन्टियर थिएन त भाइ। आज भनौँ, रिजाइन गर, आज रिजाइन गर त, तिमीहरू दुईजनाले रिजाइन गर। 100, 309 जनालाई आज भोलिको दिनमा हामी सबै पार्टी मिलेर भए पनि उहाँलाई होइन, उहाँले पाउनै पर्छ, हाम्रो एजेन्डा हो भनेर भन्छौँ हामी, भन्छौँ। तर तिमीहरू दुईजनाले त होइन नि त हौ। देखि देखि अन्धा नबनाउनु हामीलाई। यस्ता चिजहरूसँग भन्छ, कम्ता ठुल्ठुलो कुरा गर्छ, बुझ्यो नि? अनि अहिले त प्रथा भएको छ है, अहिलेको सत्ताधारीको प्रथा भएको छ, दसैँ आउनु बित्तिकै नानीहरूलाई हामी हुँदा त नि प्रत्येक भाइ बहिनीहरू, छोराछोरीहरू आउँथ्यो, दसैँमा 1000, 2000 भए पनि दिन्थे, लाइन लाग्थ्यो दिन्थे, माया गर्थे, घरको सातजना आठजना आउँथे, दिन्थे।
माया लाग्थ्यो। म पनि त्यो गरिबी रेखाबाट आएको हो, म पनि त्यो क्षेत्रफलबाट आएको हो। अनि मैले आज 1000, 2000 दिँदाखेरि दसैँमा सुँगुरको मासु लिएर घरमा जान्छ होला, खसीको मासु लिएर जाँदाखेरि पाहुना त पाइन्छ, यस्तो सोच्थेँ मैले, यस्तो सोच्थेँ, बुझेँ नि? अहिले त हेर्नुहोस् त, विकास र उन्नतिको कुरा गर्ने मान्छेहरू, यस्ता कुरा गर्ने मान्छेले नानीहरूलाई ड्रगिस्ट बनायो, ड्रगिस्ट। गल्ली गल्लीमा ड्रगिस्ट बनायो, पुरा सेमतेरम खाएर वल्लो छेउ र पल्लो छेउ भएर घुमाउने बनायो। राम्रो बनायो तिमीहरूले? भन्छौ मलाई 4 क्लास पढेको, अजय भाइ 8 क्लास पढेको, विमल गुरुङ 4 क्लास पढेको, यो पालि राकेश। यो पालि राकेश। भाइ बहिनी हो, याद गर्नु, तिम्रो शरीर बिक्री भए पनि बिक्री होस्, तर यो औँला चाहिँ बिक्री नहोस्। अन्तिम घडीमा तपाईँले सोच्नुहोस्, मेरो पहाडको लागि, तराई डुवर्सको लागि, मेरो आउने सन्तानको लागि यो 2026को भोट हाल्दैछु। जातिमा र संस्कृत भाषा बेच्ने मान्छेलाई, घरमा घरको बनाउने मान्छेलाई चाहिँ मैले भोट हाल्नु हुँदैन। यो सोच्नुहोस्, यो सोच्नै पर्छ है, बुझ्यो नि? अगर यो सोचेन भने फेरि पनि मङ्पुमा दसैँको अगाडि के को अगाडि नचाउँछ तपाईँहरूलाई, प्रोग्राम गराउँछ, नचाउँछ, त्यति मात्रै हो। हामी युनिभर्सिटीको कुरा गर्छौँ, पतञ्जलि योगको पीठको कुरा गर्छौँ, आमामामा, माघे मेला भन्यो। ल हेर, माघे मेला, हामी के सोच्छौँ? माघे मेला भन्यो। उफ्रेको, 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 उफ्रेको। आमामामा। हामी त जग्गा चिनाउनुलाई नि, जामुने परिसर चिनाउनुलाई सोनु निगम जस्तो मान्छेलाई लिएन, त्यो जग्गा चिनाउनु चाहिएको। बुझ्यो नि? जोगीघाट चिनाउनुलाई रामदेव बाबा र आचार्य बालकृष्ण जस्तो मान्छेलाई लिएको। हँ? उनीहरूले त आमा, अघि उयो तलपट्टि गयो कि, उयो तलपट्टि भाइहरूले मलाई लग्यो नि। खतरा रिस उठ्छ क्या मलाई। बुझ्यो नि? गएको त यो बोर्ड हेरेँ कि सयौँ नेपालीमा, बङ्गलामा रहेछ, एउटा इङ्ग्लिसमा रहेछ। लाज हुँदैन यहाँको नेताहरूलाई? सरम हुँदैन? हँ? छक्कै परेँ म। अन्त हाम्रै जग्गामा हाम्रै भाषा छैन, हाम्रो जग्गामा हाम्रै लिपि छैन, सरम लाग्दैन? अनि ठुल्ठुलो कुरा गर्छ, डिबेट गर्छ भने माथि चौरस्तामा ओपन डिबेट, आऊ गरौँ न, के होला? बुझ्यो नि? ठुल्ठुलो कुरा नगर्नु नि। हामीले गरेको काम त अब यहाँनिर कुरा गर्दा एक महिना जस्तो लाग्छ, एक महिना जस्तो। र आज तपाईँ तयारी हुनुहोस्। अब यो जग्गामा केही हामीले गर्नुपर्छ भन्ने कुरोहरूमा आज लागि परेको छौँ। अब संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा 396 मौजालाई अन्तर्भुक्त गरेर संवैधानिक व्यवस्था आज यो पहाडमा यता राजकोषलाई इन्क्लुड गरेर हुनुपर्छ भन्ने भारत सरकारसँग हामीले अपिल गरिरहेको छौँ। हुनसक्छ अब यहाँनिर इन्टरलोक्युटर आएको छ, अब इन्टरलोक्युटरलाई पनि अब हामी एक दुई दिनमा भेट्छौँ। छिटोभन्दा छिटो काम हुनपर्छ, छिटोभन्दा छिटो, नत्र भने यो जग्गाको रूपरेखा नै खतम भएर जान्छ। र तपाईँहरू आजसम्म, अहिलेसम्म तपाईँ धैर्य धारण गर्नुभयो। मेरो भाइहरूलाई धन्यवाद, अर्गनाइजर भाइहरूलाई। आज त खानपिन भएन रहेछ, सब्जीको महँगो लन्डायो, त्यसको लागि पनि धन्यवाद तिमीहरूलाई। सफर गरेको मान्छे हो म, सफर गरेको मान्छे हो, बुझ्यो नि? यस्तो त अब ढुङ्गाको सिरानी बलुवाको पलेङ चादर ओछ्याएर सुतेको मान्छे हो, होइन? कोही बेला खिर पनि खाइन्छ, कोही बेला नखाइ पनि सुतिन्छ। र जे जसो भए पनि राम्रो।
राम्रोसँगले अर्गनाइज गर्नु। तपाईँहरू क्षेत्रबाट एउटा कर्मी सभामा यो सेक्सन, यो प्रकारको जमघट मामुली होइन। हामी बाहिरबाट ल्याएको यो जमघट, यो आजको मिटिङको जमघट साँच्चै नै भाइहरूले मिहिनेत गर्नुभएको रहेछ, सङ्गठन राख्नुभएको रहेछ, बुझ्यो नि? तपाईँलाई धन्यवाद। अनि मैले यहाँ भाइहरूलाई सुँगुर पाल्ने भाइहरूलाई बोलाएको छु। म एक दिन उनीहरूको जग्गामा जान्छु, भिजिट गर्छु, अनि अलिक सुँगुर पनि हालिदिन्छु उनीहरूले गर्छ अरे, बुझ्यो नि? लगाएर खानु पऱ्यो, कुखुरा हालिदिन्छु, सुँगुर हालिदिन्छु। ल एकदमै धन्यवाद तपाईँलाई, यत्रो समयसम्म तपाईँले मलाई समय दिनुभयो। फेरि भेटौँला, मरि त गइहाल्दिनँ होला, अहिले त आयु पुगेको छैन। मेरो लक्ष्य पुरा नभइन्जेलसम्म जान्ने होला हौ। ईश्वर भगवान्ले नै त्यतिले बसेको छ मलाई। साँच्चै नै सबै कुरो फुलफिल होस् भन्ने शुभ सन्देश राख्दै मङ्पुवासी सबैलाई अब उठ जाग, क्षेत्र क्षेत्रबाट, गाउँबाट जाग, धुराबाट जाग, टोलबाट जाग, तर जाग्नु चाहिँ जाग। तिमी सुत्नु हुँदैन, सुत्यो भने सधैँको लागि नसुत है, सधैँको लागि नसुत। एकछिन भए पनि उठ, जातिको लागि उठ, उन्मुक्तिको लागि उठ, विकासको लागि उठ, आउने जेनेरेसनको लागि उठ भन्ने तपाईँलाई सन्देश राख्दै सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम गर्दै मेरो दुई शब्द यही समाप्त।